नेपाली सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दिदीबहिनीहरूले र हाम्रो स्वास्थ्यकर्मी साथीहरूले र समग्र नगरपालिकाको टिमले असाध्यै मनैदेखि काम गरेर 3 वर्षदेखि हाम्रो 17वटै वडामा कुनै पनि वडामा पनि घरमा सुत्केरी कुनै पनि महिला दिदीबहिनीहरू नभएको हाम्रो DHIS 2 को डाटाले चाहिँ हामीलाई पुष्टि गरेको छ। र हामीले अनुगमन सुपरभिजन हामीले जिल्ला स्वास्थ्य कार्यालय जिल्ला समन्वयको कार्यालयबाट पनि अनुगमन सुपरभिजन भएको छ र हामी नगरपालिकाबाट पनि हामी गरेका छौँ। र कुनै पनि चाहिँ 3 वर्षको अवधिमा घरमा सुत्केरी हुनुभएको छैन कुनै पनि दिदीबहिनीहरू। र त्यो नतिजा भइसकेपछि हामी 17वटै वडालाई पूर्ण संस्थागत प्रसूति सेवायुक्त वडा हामी घोषणा गरिसकेका छौँ र त्यसको प्रमाणपत्र आज हामी यहाँ वितरण गर्नेछौँ। र त्यसै गरी आज हामी चाहिँ पूर्ण संस्थागत प्रसूति सेवायुक्त नगरपालिका हामी घोषणा गर्न गइरहेका छौँ। योसँग हामी सँगसँगै जोडेर पूर्ण खोपको सुनिश्चितताको दिगोपना घोषणा कार्यक्रम पनि हामी आज गर्दैछौँ। यो कार्यक्रम प्रत्येक वर्ष 2076 सालमा नगरपालिकालाई चाहिँ पूर्ण खोपको दिगोपना घोषणा गरिसकेपछि प्रत्येक वर्ष दिगोपना घोषणाको सुनिश्चितता कार्यक्रम हामी गर्दै आइरहेका छौँ। त्यो कार्यक्रमको निरन्तरता आज हामी अर्को कार्यक्रमसँगै यसलाई जोडेर अगाडि बढाएका छौँ। हाम्रो 17वटै वडामा कुनै पनि 5 वर्षभित्रका बालबालिकाहरू पूर्ण खोप लगाउनको लागि कुनै पनि बालबालिकाहरू छुट्नु भएको छैन। हाम्रो सर्वेको क्रममा 5जना बालबालिकाहरू छुट्नु भएको थियो र हामीले उहाँहरूलाई पनि चाहिँ पूर्ण खोप लगाउनु पर्ने खोप लगाएर हाम्रो पालिकाभित्र रहेका 5 वर्षभित्रका कुनै पनि बालबालिकाहरू चाहिँ नेपाल सरकारले मापदण्डभित्र राखेको खोप लिनबाट वञ्चित हुनुभएको छैन भन्ने कुराको हामी सुनिश्चितताको दिगोपना हामी गर्न गइरहेका छौँ। यी कार्यक्रमहरू चाहिँ नेपाल सरकारले अहिलेसम्म चाहिँ 10वटा प्रिभेन्सन is better than केयरको लागि 10वटा नियमित भ्याक्सिनेसन अगाडि ल्याएको छ। ती 10वटा भ्याक्सिनेसनले चाहिँ हाम्रो 14वटा रोगको विरुद्धमा इम्युनिटी प्राप्त गर्ने गर्दछ। 8वटा भ्याक्सिनेसन हामी बालबालिकाहरूको लागि लगाउँछौँ भने चाहिँ एउटा भ्याक्सिन हामीले कक्षा 6मा अध्ययनरत किशोरीहरूलाई चाहिँ एचपिभी विरुद्धको खोपको रूपमा हामी लगाउँछौँ भने एउटा टिडी चाहिँ हामी गर्भवती महिलाहरूलाई चाहिँ लगाउने गर्दछौँ। यसरी हामीले 10 प्रकृतिका खोपहरू नेपाल सरकारले अगाडि बढाएको छ। ती खोपहरूले 14 प्रकृतिका रोगहरूको विरुद्धमा इम्युनिटी प्राप्त गर्ने र रोग लाग्न नदिने गरी अगाडि बढाएको छ। यी दुईटै कार्यक्रमले हाम्रो नेपालमा रहेको मातृ मृत्युदर र बाल मृत्युदरलाई घटाउनको लागि महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। बाल मृत्युदर अहिले चाहिँ के छ भन्दाखेरिमा चाहिँ हाम्रो 5 वर्षभित्रको प्रति हजारमा 28 जना अहिले पनि मरिरहेका छन् र 1 वर्षभित्र मर्नेको दर तपाईँको चाहिँ 23 जना छ, प्रति हजारमा 23 जना छ भने तपाईँको 1 महिनाभित्र मर्नेको दर तपाईँको चाहिँ प्रति हजारमा चाहिँ तपाईँको 16देखि 17 जना छ। यो दरलाई हामी शून्यमा झार्नु पर्नेछ।
कुनै हामीले डाटाको रूपमा हेर्दाखेरिमा यो 28 देखिएला, तर त्यो परिवारको लागि चाहिँ यो 100% हुन जान्छ। त्यो कारणले हाम्रो काम भनेको बाल मृत्युदरलाई शून्यमा झार्ने हाम्रो काम हो, यो अभियान हो। र मातृ मृत्युदर तपाईँको चाहिँ नेपालको भन्दाखेरिमा प्रति लाखमा 151 जना दिदीबहिनीहरू चाहिँ सुत्केरीको कारणले अथवा सुत्केरी पछिको रक्तस्रावको कारणले अहिले पनि आफ्नो ज्यान गुमाउनु परिरहेको छ। लुम्बिनी प्रदेशको सन्दर्भमा हेर्दाखेरिमा 207 जना चाहिँ अहिले पनि गुमाउनु परिरहेको छ, ज्यान गुमाउनु परिरहेको छ। नेपालको डाटाभन्दा लुम्बिनी प्रदेशको डाटा अझै बढी छ र त्यो कारणले गर्दाखेरि हाम्रो यो दुईटै कार्यक्रम चाहिँ बाल मृत्यु दरलाई घटाउनको लागि, शून्यमा झार्नको लागि र मातृ मृत्यु दरलाई चाहिँ शून्यमा झार्नको लागि यो कार्यक्रमको अभियान हो। यहाँहरू सबैजना आदरणीय मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृत सर, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका सदस्यज्यूहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू, सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, सामुदायिक महिला स्वयंसेविका दिदीबहिनीहरू र सिङ्गो नगरपालिकाको टिम यो आजको विशेष विशेष कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैप्रति हृदयदेखि चाहिँ स्वागत गर्दै मेरा स्वागत मन्तव्य यहाँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
जिल्ला प्रसुति समन्वय समिति तथा जिल्ला खोप समितिका अध्यक्ष नारायण सपाईज्यू, श्रद्धेय नगर प्रमुखज्यू र नगर उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू यस कार्यक्रममा आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको कार्यपत्र प्रस्तुत गरिदिनको लागि हामीले गरेका गतिविधिहरू समेटेर कार्यपत्र तयार गरेको छ। यस कार्यक्रम प्रस्तुत गरिदिनको लागि खोप फोकल पर्सन जनस्वास्थ्य अधिकृत आदरणीय केशव भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ भने राष्ट्रिय स्वास्थ्य नीति 2076ले स्वास्थ्यमा सर्वव्यापी पहुँच युनिभर्सल हेल्थ कभरेजको आधारलाई आत्मसात गरेको छ। साथै खोप ऐन 2072 मार्फत खोप सेवाको व्यवस्थापन, सञ्चालन तथा दिगोपनाको लागि कानुनी आधार प्रदान गरेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण NDHS 2016 अनुसार करिब 13% बालबालिकाहरू पूर्ण खोप सेवाबाट वञ्चित रहेको तथ्याङ्कले देखाएको छ। भौगोलिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक विविधताका कारण केही बालबालिका अझै पनि खोप सेवाको पहुँचबाट बाहिर रहने जोखिम विद्यमान छ। यस अवस्थालाई अन्त्य गर्न स्थानीय तहको नेतृत्व, स्वामित्व तथा सक्रिय सहभागिता अपरिहार्य रहेको छ। यसै सन्दर्भमा प्रत्येक बालबालिकालाई पूर्ण खोप सुनिश्चित गर्ने, खोपबाट रोकथाम गर्न सकिने रोगहरूको नियन्त्रण, निवारण तथा उन्मूलनका साथै दिगो विकास लक्ष्य SDGs प्राप्तिको योगदान पुर्याउने उद्देश्यले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम सञ्चालन हुँदै आएको छ। तिलोत्तमा नगरपालिका यसअघि नै पूर्ण खोप पालिका घोषणा भइसकेको भए तापनि राष्ट्रिय पूर्ण खोप निर्देशिका बमोजिम प्रत्येक वर्ष पूर्ण खोप सुनिश्चितता तथा दिगोपना प्रमाणीकरण गर्नुपर्ने व्यवस्था अनुरूप आर्थिक वर्ष 2082-2083मा विभिन्न गतिविधि सञ्चालन गरी पूर्ण खोप सुनिश्चितता प्रक्रियालाई सम्पन्न गरेको छ। सम्पन्न गरेका प्रमुख क्रियाकलापहरू: एकमा तिलोत्तमा नगरपालिका स्तरीय राष्ट्रिय खोप कार्यक्रम सूक्ष्म योजना तर्जुमा गोष्ठी। आर्थिक वर्ष 22-83को राष्ट्रिय खोप कार्यक्रमलाई प्रभावकारी तथा व्यवस्थित रूपमा सञ्चालन गर्न मिति 2082 4 महिना 19 गते स्वास्थ्य कार्यालय रूपन्देहीको प्राविधिक सहयोग तथा तिलोत्तमा नगरपालिकाभित्रका स्वास्थ्य संस्थाका प्रमुखहरूको सहभागितामा सूक्ष्म योजना तर्जुमा गोष्ठी सम्पन्न गरिएको थियो। त्यस्तै गरेर आवश्यक फारम तथा अभिलेख सामग्री वितरण भनेर छ। खोप सामग्री सञ्चालन गर्न, खोप कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक विभिन्न अनुसूची तथा अभिलेख सामग्री जस्तै 0देखि 15 महिनाका बालबालिकाको नामावली तथा खोप रजिस्टर, 16देखि 59 महिनाका बालबालिका घरधुरी सर्वेक्षण फारम, डिफल्टर ट्रेसिङ फारम, अनुगमन तथा प्रमाणीकरण फारम, अनुसूची 1देखि 14सम्मका आवश्यक ढाँचाहरू नगरपालिकाभित्रका सबै स्वास्थ्य संस्थामा वितरण गरिएको थियो। घरभेट तथा सर्वेक्षण कार्यक्रम। स्वास्थ्य संस्थामा कार्यरत फिल्ड कार्यकर्ताबाट निर्धारित फारमको प्रयोग गरी घरभेट तथा सर्वेक्षण फारम सर्वेक्षण कार्यक्रम सञ्चालन गरिएको थियो। यस क्रममा अनुसूची 5 हाल खोप पाइरहेका 0देखि 15 महिनाका सम्मका बालबालिकाको सङ्ख्या 1651 र घरभेटका क्रममा पूर्ण खोप लिन छुटेको फेला परेका बालबालिकाको सङ्ख्या जम्मा 5 जना। उक्त 5 जनालाई बालबालिकालाई खोज गरी आवश्यक खोप सेवा प्रदान गरिएको थियो। वडा स्तरीय अनुगमन। फिल्ड कार्यकर्ताहरूबाट प्राप्त तथ्याङ्कको आधारमा वडा खोप समन्वय समितिद्वारा सम्बन्धित वार्डमा पुनः अनुगमन गरी कुनै पनि बालबालिका खोपबाट छुटे नछुटेको यकिन गरिएको थियो। सोको प्रतिवेदन सम्बन्धित वार्ड समितिबाट नगरपालिकामा पेश गरिएको थियो। पालिका स्तरीय अनुगमन 2083 1/18देखि 2083 1/25 गतेसम्म तिलोत्तमा नगरपालिका खोप समन्वय समिति पदाधिकारीबाट विभिन्न 17वटै वार्डका सेवा पहुँचबाट टाढा रहेका बस्ती तथा जोखिमयुक्त क्षेत्रमा स्थलगत अनुगमन सम्पन्न गरिएको थियो। अनुगमन प्रतिवेदन पालिका स्तरीय खोप समन्वय समितिमा पेश गरिएको थियो। 6. पूर्ण खोप सुनिश्चितता प्रमाणीकरणको लागि सिफारिस। 2083 2 महिना 12 गते बसेको पालिका स्तरीय खोप समन्वय समितिको बैठकबाट प्राप्त तथ्याङ्क अनुगमन प्रतिवेदनलाई समीक्षा गरिएको थियो। समीक्षाबाट 0 देखि 15 महिनाका खोप प्राप्त गरेका बालबालिकाहरू 1651, खोजी गरी खोप प्रदान गरेका बालबालिका 5 जना, 16 देखि 23 महिनाका पूर्ण खोप प्राप्त गरेका बालिका 794, 24 देखि 59 महिनाका पूर्ण खोप प्राप्त गरेका बालबालिकाहरू 3260 र 16 देखि 59 महिनाका पूर्ण खोप प्राप्त गरेका बालिका जम्मा 4054। अनुगमन तथा प्रमाणीकरण क्रममा पालिकाभित्रका सबै लक्षित बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार पूर्ण खोप प्राप्त गरेको पुष्टि भएकोले तिलोत्तमा नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गर्न स्वास्थ्य कार्यालय रूपन्देही मार्फत जिल्ला खोप समन्वय समितिमा सिफारिस गरिएको थियो। निष्कर्ष, तिलोत्तमा नगरपालिकाले आर्थिक वर्ष 2082-83 राष्ट्रिय खोप कार्यक्रमलाई उच्च प्रत्यक्षताका साथ सञ्चालन गर्दै सूक्ष्म योजना तर्जुमा घरधुरी सर्वेक्षण, विफलदर खोजी, वार्ड तथा पालिका स्तरीय अनुगमन लगायत सम्पूर्ण प्रक्रियाहरू सम्पन्न गरेको छ। प्राप्त तथ्याङ्क अनुसार पालिकाभित्रका सबै लक्षित बालबालिकाले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत प्राप्त गर्नुपर्ने सम्पूर्ण खोप प्राप्त गरेको पुष्टि भएको छ। यसले बाल स्वास्थ्य प्रवर्धन, खोपबाट रोकथाम गर्न सकिने रोगहरूको नियन्त्रण तथा दिगो विकास लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण योगदान पुर्याएको छ। कार्यक्रमको सफल कार्यान्वयनको नियमित अनुगमन तथा प्राविधिक सहयोगका लागि स्वास्थ्य कार्यालय रूपन्देहीप्रति हार्दिक आभार व्यक्त गर्छौँ। साथै खोप कार्यक्रमको प्रवर्धन, मार्गदर्शन तथा सहयोगको लागि जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख श्री उमाकान्त चमाजीप्रति विशेष धन्यवाद व्यक्त गर्छौँ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम राख्न आगामी दिनहरूमा पनि समेत निरन्तर प्रयास रहने प्रतिबद्धता व्यक्त गर्दै यो प्रतिवेदन प्रस्तुत गरिएको छ। धन्यवाद।
यसपछि आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनुको लागि पूर्ण संस्थागत प्रसुतियुक्त पालिका घोषणा कार्यक्रमको कार्यपत्र प्रस्तुत गरिदिनुको लागि यसै तिलोत्तमा नगरपालिकाका स्वास्थ्य अधिकृत श्री लक्ष्मी घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज मिति 2083 2 महिना 22 गते पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा कार्यक्रमको कार्यपत्र प्रस्तुतिकरण। नेपालको संविधान सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य अधिकार एवं 2075 द्वारा प्रदत्त महिलाहरूको सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। दिगो विकास लक्ष्य एसडिजी 2030 ले निर्धारण गरेका लक्ष्यहरू हासिल गर्न मापदण्ड बनाई कार्यहरू गर्न वाञ्छनीय रहेको प्रदेश सुशासन ऐन 2076 को दफा 53 ले दिएको अधिकार प्रयोग गरी लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा मापदण्ड जारी गरी लागू गरिएको छ, जुन पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह घोषणा तथा सुनिश्चितता सम्बन्धी मापदण्ड 2080 लागू गरिएको छ। दिगो विकास लक्ष्य 2030 सम्ममा मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 70 भन्दा कम गर्ने लक्ष्य राखेको छ भने राष्ट्रिय जनगणना पछिल्लो प्रतिवेदन अनुसार मातृ मृत्यु दर प्रति 1 लाख जीवित जन्ममा 115मा आमाहरूको मृत्यु हुने गरेको छ, 151 रहेको छ है। यो अघि सरले पनि भनिसक्नु भएको छ मिस्टेक लेख्दाखेरि। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 अनुसार संस्थागत प्रसुति 84.3%, लुम्बिनी प्रदेशमा करिब 84% महिलाहरूको स्वास्थ्य संस्था, अस्पताल, स्वास्थ्य चौकी वा बर्थिङ सेन्टरमा सुरक्षित रूपमा बच्चा जन्माउने गरेका छन् भने घरमा गरिने प्रसुति 15.3% रहेको छ। अझै पनि यो घटेको अवस्था छैन, तर हाम्रो तिलोत्तमा नगरपालिकामा अहिले हामी यो कार्यक्रम घोषणा गर्न सफल भएका छौँ, जुन सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण मानिन्छ। कहिलेकाहीँ स्वास्थ्य संस्था पुग्नु अगाडि बाटोमै हुने प्रसुति चाहिँ 0.4% रहेको पाइन्छ। यस तिलोत्तमा नगरपालिकाले स्वास्थ्य क्षेत्रमा निरन्तर लगानी गर्दै स्वास्थ्य संस्थाहरूको भौतिक तथा प्राविधिक स्तर उन्नति गरी 100% सुरक्षित प्रसुति सेवा संस्थागत रूपमा प्रदान गर्न सफल भएको छ। घरमा हुने सुरक्षित प्रसुतिलाई शून्यमा झार्दै पालिकाभित्रका सम्पूर्ण गर्भवती महिलाहरूलाई गुणस्तरीय सुरक्षित प्रसुति सेवाको पहुँचमा ल्याई पालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा गर्न यो कार्यपत्र तयार गरिएको छ। यसका मुख्य उद्देश्यहरू पालिकाभित्र 100% संस्थागत प्रसुतिलाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा गर्नु रहेको छ। मातृ तथा नवशिशु मृत्युदरलाई शून्यमा झार्नु रहेको छ। पालिकाभित्रका बर्थिङ सेन्टरहरूको गुणस्तरलाई 24 घण्टा सेवा प्रवाहमा निरन्तरता दिनु, घरमा हुने प्रसुतिलाई पूर्ण रूपमा निरुत्साहित गरी शून्यमा कायम राख्नु, प्रसुति सेवामा नागरिकको पहुँच र समुदायको अपनत्व बढाउनका लागि यसले हर हमेसा पहल गरिरहेको अवस्था छ।
घोषणाका आधार तथा सूचक पालिकाको वर्तमान अवस्था र उपलब्धिहरू, अहिले हाम्रा भएका उपलब्धिहरू, जो कुल प्रतिशत कुल प्रसुति महिला सङ्ख्या 1741 जना। यो चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, कार्यालय प्रमुखज्यू, प्रजनन स्वास्थ्य समिति, वडा प्रजनन स्वास्थ्य समिति लगायत सम्पूर्ण स्टाफहरूले गरेको घरधुरीबाट आएको सर्वेक्षणको रेकर्ड हो यो। 1741 जना घरधुरी सर्वेक्षण गरिएको थियो भने यसमा चाहिँ हाम्रो संस्थागत प्रसुति दर 100% रहेको छ र आमा सुरक्षा कार्यक्रम लागू भएको संस्थाहरू हाम्रा 3वटा रहेका छन् भने प्रोटोकल अनुसार 4 पटक गर्भवती जाँच गराएका महिलाहरूको सङ्ख्या 100% रहेको छ। त्यस्तै गरी प्रोटोकल अनुसार 3 पटक प्रसुति जाँच गराएका महिलाहरूको सङ्ख्या पनि 100% रहेको छ। कुनै पनि महिला घरमा प्रसुति नभएको पुष्टि भएको छ। घोषणा पूर्व गरिएका प्रमुख कार्यहरू: जनशक्ति व्यवस्थापन गरिएको छ। पालिकाभित्रका बर्थिङ सेन्टरमा 24 घण्टा निःशुल्क प्रसुति सेवाको व्यवस्था गरिएको छ। संस्थागत प्रसुतिलाई पोषण प्रोत्साहनको व्यवस्था गरिएको छ। समुदायमा राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका मार्फत घरधुरी सर्वेक्षण गरिएको छ। वडा प्रजनन समन्वय समिति र स्वास्थ्य प्रमुख नर्सिङ कर्मचारीहरूबाट घरधुरी सर्वेक्षण गरिएको छ। घोषणाका लागि मापदण्ड पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह घोषणा तथा सुनिश्चितता मापदण्ड अनुसूचीहरू 1, 2, 3, 4, 5, 6, 7, 8 पुरा गरी त्यसै अनुसार देखाएका आधारहरू पुरा गरिएको छ। अनुगमन तथा प्रमाणीकरण वडा, पालिका, जिल्ला, प्रदेश र स्वास्थ्य निकायबाट, जिल्ला स्वास्थ्य निकायबाट प्राविधिक अनुगमन तथा प्रमाणीकरण गरिएको छ। दिगोपनाका रणनीतिहरू, दिगोपनाका लागि भावी कार्यदिशा, बजेट सुनिश्चितता, गुणस्तरमा निरन्तरता, शून्य होम डेलिभरी निगरानी र पूर्ण संस्थागत प्रसुति सेवा पालिका सुनिश्चितता तथा दिगोपना। त्यस्तै गरी निष्कर्षमा तिलोत्तमा नगरपालिका पूर्ण संस्थागत प्रसुति सेवायुक्त पालिका घोषणा गर्न स्वास्थ्य क्षेत्रमा ऐतिहासिक उपलब्धि रहेको छ। यस गौरवमय अभियानलाई सफल बनाउन अहोरात्र खटिनु हुने राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, सम्पूर्णमा तिलोत्तमा नगरपालिका हार्दिक आभार प्रकट गर्दछौँ। आगामी दिनमा पनि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै नागरिकको स्वास्थ्य अधिकार सुनिश्चित गर्न पालिका सधैँ प्रतिबद्ध रहनेछ। धन्यवाद।
अब हामीले यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि अहोरात्र खटिनुभएका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू लगायत सम्पूर्ण नर्सिङ र स्वास्थ्यकर्मी साथीहरूलाई पनि हामीले सम्झिने नै छौँ र यस कार्यक्रममा अभिभावकत्व ग्रहण गरी यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण संस्थाका व्यवस्थापन समितिका अध्यक्ष तथा संस्था प्रमुखहरूले यहाँसम्म ल्याइ पुर्याई आज हामी यस तिलोत्तमा नगरपालिकालाई पूर्ण संस्थागत सुत्केरीयुक्त सेवायुक्त पालिका र खोपयुक्त पूर्ण खोपयुक्त पालिकाको रूपमा यसलाई दिगोपना दिन सफल भएका छौँ। सो कार्यक्रममा पूर्ण संस्थागत सुत्केरी सेवायुक्त वार्ड तथा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्नका लागि अहोरात्र खट्नुहुने व्यवस्थापन समिति अध्यक्ष एवं संस्था प्रमुखलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सो सम्मान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका श्रद्धेय नगर प्रमुखज्यू तथा उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मानित हुनका लागि यस ड्यासमा आइदिनु हुनका लागि म सम्पूर्ण वार्डबाट क्रमशः आमन्त्रण गर्दछु र साथमा सहयोग गर्नका लागि ड्यासमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र त्यस्तै गरी स्वास्थ्य शाखा प्रमुख ज्ञानप्रसाद पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यहाँहरूले गरेको अमूल्य योगदानको तिलोत्तमा नगरपालिकाले सम्मान वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष कल्याण पौडेलज्यू र संस्था प्रमुख आदरणीय थानेश्वर बस्यालज्यूलाई पनि म अग्रभागमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस वडा नम्बर 4 का आदरणीय किशोरी पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रामप्रसाद चुगारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 7 का आदरणीय देवी प्रसाद पङ्गेनीज्यू र वडा नम्बर 7 का संस्था प्रमुख आदरणीय डिल्लीराज भट्टराईज्यूलाई पनि म अगाडि आइदिनको लागि तयारी अवस्थामा अगाडि आइदिनको लागि म वडा नम्बर 8 का आदरणीय वडा अध्यक्ष आदरणीय कृष्ण पौडेलज्यू र संस्था प्रमुख आदरणीय कृष्ण कुमारी पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा अगाडि आइदिनको लागि म वडा नम्बर 9का स्वास्थ्य संस्थाका अध्यक्ष तथा वडाध्यक्ष आदरणीय खेमराज गुरुङज्यूलाई सम्मानित हुनको लागि अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु भने त्यसै गरी सम्मानित हुनको लागि वडा नम्बर 17का वडाध्यक्ष तथा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दानबहादुर चौधरीज्यू र स्वास्थ्य संस्था प्रमुख आदरणीय लीलाधर घिमिरेज्यूलाई म सम्मान कार्यक्रमलाई निरन्तरता दिँदै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गर्नका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने खोप सम्मानित भइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2बाट शारदा रिजाल र तारा आचार्यज्यूलाई चाहन्छु। वडा नम्बर 3बाट कार्यको मूल्याङ्कन गर्दै यहाँहरूलाई सम्मानित वडा नम्बर 5बाट अगाडि बढिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। पन्थीज्यूलाई म अगाडि सम्मानको लागि अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11बाट केशव पराजुलीज्यू र मोनिका बस्यालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। तिलोत्तमा नगरपालिकाका प्रशासक अधिकृत लक्ष्मी वडा नम्बर 4बाट आदरणीय, त्यसै गरी वडा नम्बर 7बाट आदरणीय उपाध्यक्ष देवी प्रसाद पङ्गेनीज्यू र संस्था प्रमुख दिल्लीराज भट्टराईज्यू लागि म हार्दिक आग्रह गर्न चाहन्छु। वडा नम्बर 10बाट आदरणीय गोपाल प्रसाद घिमिरेज्यू र संस्था प्रमुख आदरणीय कमल प्रसाद पाण्डेज्यू चाहन्छु। आदरणीय नारायण प्रसाद ढकालज्यू, मेघ अधिकारीज्यू। त्यसै गरी वडा नम्बर 14बाट त्यसै गरी वडा नम्बर 15बाट आदरणीय खेमराज गुरुङज्यू र वन्दना अर्यालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष छविलाल भूषालज्यू र संस्था प्रमुख आदरणीय रामेश्वर ढकालज्यूलाई म अगाडि बढ्दिनको लागि म वडा नम्बर 17का आदरणीय वडा अध्यक्ष दानबहादुर चौधरीज्यू र स्वास्थ्य संस्था प्रमुख आदरणीय लीलाधर घिमिरेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी हटेका छौँ, तथापि नर्सिङ शाखाको फोकल पर्सनको हिसाबले यहाँलाई सम्मान। त्यसै गरी आधारभूत स्वास्थ्य केन्द्र 3बाट कमलादेवी आचार्यज्यू, वडा नम्बर 3 बर्थिङ सेन्टर भएको कारणले गर्दा हामी स्वास्थ्य संस्था निर्णय भए बमोजिम उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। शारदा खनालज्यू, प्रेमकला कुन्द्रेज्यू, आदरणीय पार्वती देवी कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि र साथै तिलोत्तमा नगरपालिकाका नगर प्रमुखज्यू र उपसञ्चालक खोप समन्वय समितिको सचिवालय रूपन्देही पूर्ण खोप सुनिश्चितता नगरपालिका प्रमाणपत्र। पूर्ण खोप पालिका सुनिश्चित गर्ने कार्यविधि राष्ट्रिय निर्देशिका बमोजिम मातहतका वडाहरूमा सम्पूर्ण प्रक्रियाहरू पुरा गरी श्री तिलोत्तमा नगरपालिकाले 2083 2 महिना 12 गतेमा 16देखि 59 महिनासम्मका सबै बालबालिकाहरूलाई 15 महिनाको उमेरभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यहाँबाट गरिएको अथक प्रयासको प्रशंसा गर्दै पूर्ण खोपको अवस्था निरन्तर कायम राख्नुहुनेछ भन्ने अपेक्षा गरिएको छ। उमादेवी थापा, सदस्य सचिव, स्वास्थ्य कार्यालय रूपन्देही र उमाकान्त चपाई, अध्यक्ष, जिल्ला खोप समन्वय समिति, मिति 2083 2 22 गते।
यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि म आजका यस कार्यक्रममा प्रमुख अतिथिलाई हार्दिक आग्रह गर्न चाहन्छु। साथै जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु अनि ग्रहण गरिदिन लागि श्रद्धेय नगर प्रमुख, उपप्रमुख ज्यू र प्रशासकीय अधिकृतलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू लगायत अति सम्पूर्ण बमोजिम त्यहाँबाट सम्पूर्ण क्रियाकलापहरू पुरा गरी रूपन्देही जिल्ला तिलोत्तमा उपमहानगर तिलोत्तमा नगरपालिका 83/2/11सम्म मापदण्डमा भए बमोजिमका मापदण्ड र प्रक्रिया पुरा गरी त्यस पालिकाभित्रका गर्भवती तथा सुत्केरी महिलाहरूले प्राप्त गर्नुपर्ने सेवा सुनिश्चितता गरेकोले सधन्यवादसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै त्यहाँबाट गरिएका अथक प्रयासको प्रशंसा गर्दै पूर्ण संस्थागत प्रसूति सेवायुक्त पालिकाको अवस्था निरन्तर कायम रहनेछ भन्ने अपेक्षा गरिएको छ। उमादेवी थापा सदस्य सचिव, उमाकान्त चपाई संयोजक। यो प्रमाणपत्र प्रदान गर्नको लागि आजका यस कार्यक्रममा प्रमुख अतिथिज्यू र जिल्ला स्वास्थ्य कार्यालय तिलोत्तमा नगरपालिका स्तरीय नगर प्रमुख, उपप्रमुखज्यू, जिल्ला स्वास्थ्य कार्यालयका तर्फबाट पाल्नुभएका वरिष्ठ सहायक कृष्ण अधिकृत आदरणीय टिकाराम अधिकारीज्यूलाई म आफ्ना मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
तिलोत्तमाका स्वास्थ्य शाखा प्रमुख ज्ञान सरले यसको खोपको कुरामा के के खोप कहिले के भनेर धेरै कुरा भनिसक्नु भएको छ। पुनः म दोहोऱ्याउन समय धेरै घटिसकेको छ। त्यसै गरी हाम्रो नर्सिङ शाखा प्रमुखले पनि यसका बारेमा धेरै कुरा गर्नुभएको छ। त्यस भएर म केही नदोहोऱ्याइकन सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र आजको दिन एउटा खोपमा दिगोपना ल्याउन हजुरहरू खटिरहनु भएको छ। अब आज हामीले संस्थागत सुत्केरी युक्त घोषणा गऱ्यौँ। अब यसलाई दिगो राखिरहनका लागि हामी अझै चनाखो र सबल हुनुपर्ने जरुरी छ। भोलिका दिनमा कहीँ आज हामीले कुनै पनि आमाहरू स्वास्थ्य संस्था बाहिर सुत्केरी हुनु भएन भन्यौँ, तर भोलिका दिनमा कतै त्यो हुन्छ कि भएर अवेरनेस चेतना फैलाउनका लागि निकै हामी खट्नुपर्ने जरुरी छ। त्यसका लागि खट्नुहुने सम्पूर्णलाई आज यहाँ सम्मान पनि हुनुभएको छ। यो सम्मानले अझै यहाँहरूलाई गहिरो बोध राख्दछ र निश्चित रूपमा उदाउँदो नगरपालिका, नेपालमै परिचित नगरपालिका, विकास हरेक क्षेत्रबाट भनी हामी स्वास्थ्यको क्षेत्रमा पनि यसलाई अझै अब्बल बनाउँदै अगाडि बढ्नका लागि आजको कार्यक्रमले पनि सबै सरोकारित पक्षहरूमा हौसला प्रदान गर्न सकोस् र हामीमा स्वास्थ्य सचेतीकरण अगाडि बढाउनका लागि अगाडि बढ्न सकौँ, यस प्रेरणा प्रदान होस् भन्ने कामना लिँदै।
स्वास्थ्य कार्यालयबाट पाल्नुभएका टिकाराम अधिकारी सर, त्यसपछि मन्तव्य राखिदिनु हुनको लागि यसै तिलोत्तमा नगरपालिकाका अभिभावक आदरणीय प्रमुख प्रशासकीय अधिकृत खमलाल भूषालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो घोषणा समारोह तिलोत्तमा नगरपालिकाको लागि असाध्यै गर्वको विषय हो र यो खुसीको क्षण पनि हो भन्ने मैले ठानेको छु। हामीले विभिन्न समयमा विगत 3 वर्ष यता विभिन्न सूचकहरूको मूल्याङ्कनबाट यो दुईवटा उपलब्धि हासिल गर्ने चरणसम्म आइपुगेका छौँ र हामीले पछिल्लो 3 वर्षको तथ्याङ्क हेरियो भने र यो बिचमा यो हामीले सङ्कलन गरेको, हामीले चाहिँ हाम्रो रेकर्डबाट देखिएको तथ्याङ्कलाई जिल्ला समन्वय समिति, जिल्ला स्वास्थ्य कार्यालय र हाम्रो चाहिँ नगरपालिकाबाट पटक पटकका चाहिँ अनुगमनहरूबाट यी सूचकहरूको विषयमा अनुगमन भइसके पछाडि हामीले त्यो सूचकहरू पुरा गरेको आधारमा हामी आजको यो घोषणा समारोहसम्म आइपुगेका छौँ। र खासमा यो पहिला चाहिँ हामीले 17वटै वडामा, 17वटै स्वास्थ्य संस्थामा यो चाहिँ सूचकहरूको एसेसमेन्ट गरेर हामीले घोषणा गरिसकेका छौँ र अहिले आएर हामीले यो 17वटै वडाको चाहिँ कम्पाइल भर्सनको रूपमा तिलोत्तमा नगरपालिकाले समग्रतामा चाहिँ पूर्ण खोप सुनिश्चितता र पूर्ण संस्थागत प्रसूति सेवायुक्त नगरपालिका घोषणा गर्ने परिस्थिति बनेको छ। यो हामीले आर्थिक वर्ष 2082-83 को तथ्याङ्क हेऱ्यौँ भने 15 महिनासम्मका जम्मा जम्मी 1651 जना बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरेको देखिन्छ। त्यसै गरी 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाको अवस्था विश्लेषण गर्दाखेरि हामीले 4054 जना बालबालिकाले चाहिँ जुन नेपाल सरकारले तोकेको प्रोटोकल छ त्यो प्रोटोकललाई फलो गर्दै र खोप प्राप्त गरेको स्थिति छ। र त्यसै गरी हामीले सुरक्षित मातृत्वको कोणबाट हेऱ्यौँ भने यो आर्थिक वर्षमा 1741 जना गर्भवती महिलाहरूले चाहिँ हामीले यो हाम्रो टार्गेट हो। यसमा पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भने हाम्रो जति चाहिँ गर्भवतीहरू हुनुहुन्छ विगत 3 वर्षको तथ्याङ्क र यस वर्षको पनि हामीले हेऱ्यौँ भने यो घरमा चाहिँ सुत्केरी हुने दर चाहिँ शून्य छ। यो सबै आधारमा हामी यो घोषणाको अवस्थासम्म आइपुगेका हौँ र यो विषय हाम्रो दिगो विकास लक्ष्यसँग पनि जोडिएको विषय छ। यो पूर्ण खोपको सुनिश्चितताको विषय र पूर्ण संस्थागत प्रसूति सेवाको सुनिश्चितताको विषय। हाम्रो एसडिजीको चाहिँ लक्ष्यलाई हेरियो भने हामीले बाल मृत्युदर चाहिँ 28बाट 21 प्रति हजार पुर्याउने लक्ष्य हामीले राखेका छौँ। यो जुन अन्तर्राष्ट्रिय लक्ष्य छ, अन्तर्राष्ट्रिय लक्ष्य अनुरूप चाहिँ हाम्रो राष्ट्रिय लक्ष्यलाई चाहिँ 28बाट 21 प्रति हजारमा झार्ने लक्ष्य छ। त्यसै गरी शिशु मृत्युदरको अवस्था हेर्दाखेरि हामी 23बाट 18मा झार्ने लक्ष्य लिएका छौँ र नवजात शिशु मृत्युदरको अवस्थालाई विश्लेषण गर्दा हामी 17बाट 12मा चाहिँ झर्ने स्थिति छ। यो 2030सम्मको, सन् 2030सम्मको लक्ष्यको विषयलाई मैले सङ्केत गर्न खोजेको छु। र यो सँगसँगै हामी चाहिँ पछिल्लो जुन राष्ट्रिय तथ्याङ्क छ, राष्ट्रिय तथ्याङ्कलाई हेर्दै गर्दा मातृमृत्युदरको चाहिँ जुन 151 प्रति लाख जीवित जन्ममा चाहिँ 151 आमाहरूको चाहिँ त्यो मृत्यु हुने गरेको हाम्रो जुन राष्ट्रिय तथ्याङ्क छ, त्यसमा पनि लुम्बिनी प्रदेशको तथ्याङ्क चाहिँ अझ चाहिँ राष्ट्रिय औसतभन्दा पनि अलि डरलाग्दो छ। हामी 207 प्रति लाखको अवस्थामा छौँ। यो स्थितिबाट चाहिँ हामी अझ माथिल्लो स्थितिमा पुग्न पर्ने हामीलाई चुनौती छ। हामीले यो मातृमृत्युदर र बाल मृत्युदरलाई चाहिँ क्रमशः न्यूनीकरण गर्दै लैजानुपर्ने अवस्था छ। यो दुईवटा कुराको लागि हामी जुन आजको यो घोषणाको सन्दर्भसम्म आइपुगेका छौँ, हामीले अझ बढी यसको लागि प्रयत्न गर्नुपर्नेछ। यसको दिगोपनाको लागि धेरै कार्यक्रमहरू हामीले चाहिँ गर्नुपर्नेछ। बजेटहरू चाहिँ त्यही अनुरूप चाहिँ व्यवस्थापन गर्दै जानुपर्ने परिस्थिति छ। यो सबै कुराको लागि नगरपालिका भोलिका दिनमा पनि हामीले यो विषयलाई हाम्रो वार्षिक नीति, वार्षिक कार्यक्रम, वार्षिक बजेटसँग आबद्ध गरेर हामी जानेछौँ। र यो चाहिँ खुसीको क्षणसम्म, यो गौरवको क्षणसम्म आइपुग्नको लागि हाम्रा चाहिँ स्वास्थ्य संस्थामा कार्यरत चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूको एकदमै धेरै योगदान रहेको छ। त्यसै गरी शाखाका साथीहरूको पनि उत्तिकै चाहिँ योगदान रहेको छ। हामीलाई यस विषयमा मार्गनिर्देशन गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको ठुलो योगदान रहेको छ। वडा अध्यक्षज्यूहरूको सक्रियता पनि प्रशंसनीय छ। र यस बिचमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदानको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। उहाँहरूको प्रयत्न बेगर, उहाँहरूको क्रियाशीलता बेगर हामी आजको यो स्थितिसम्म आउन चाहिँ सम्भव थिएन। त्यस कारणले पनि म यो दुवै उपलब्धिको चाहिँ हिस्सेदारी बनेर रहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसबिचमा हामीलाई जिल्ला समन्वय समितिबाट निरन्तर मार्गदर्शन प्राप्त भएको छ। त्यसै गरी स्वास्थ्य कार्यालयबाट पनि निरन्तर चाहिँ प्राविधिक सहयोग उपलब्ध भएको छ, अनुगमनमा चाहिँ सहजीकरण भएको छ। यो सम्पूर्ण विषयको लागि पनि म स्वास्थ्य कार्यालय र जिल्ला समन्वय समितिप्रति पनि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अभियानमा सँगसँगै जोडिएर हाम्रा सञ्चारकर्मी साथीहरूले हामीलाई होस्टेमा हैँसे गरेर सघाउनु भएको छ। म उहाँहरूलाई पनि उहाँहरूको प्रयत्नलाई, उहाँहरूको सहजीकरणको लागि, उहाँहरूको चाहिँ जुन यो सूचना सम्प्रेषणको भूमिका छ र यो सबैलाई चाहिँ सुसूचित गर्ने भूमिका छ, यो भूमिकाको उहाँहरूले एकदमै उत्कृष्ट ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुभएको मैले ठानेको छु। यस अर्थमा पनि मैले सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र भोलिका दिनमा हामी फेरि यसको चाहिँ दिगोपनाको लागि फेरि सँगसँगै स्वास्थ्यकर्मीज्यूहरूको सबैभन्दा बढी चाहिँ भूमिका रहन्छ र त्यसमा जनप्रतिनिधिज्यूहरू, कार्यालयको सिङ्गो टिम सँगसँगै हामी चाहिँ फेरि यसको दिगोपनाको लागि चाहिँ क्रियाशील रहनेछौँ। हाम्रा प्रयत्नहरू त्यतातर्फ केन्द्रित रहनेछन्, मैले यो अपेक्षा पनि लिएको छु।
पछि आफ्नो महत्त्वपूर्ण सम्बोधन गरिदिनुको लागि यसै तिलोत्तमा नगरपालिकाका श्रद्धेय उपप्रमुख जगेश्वरी देवी चौधरीजीलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
सबै वडाका स्वास्थ्य संस्थाहरू सम्मानित हुनुभएको छ, कर्मचारीहरू सम्मानित हुनुभएको छ। सम्पूर्ण सम्मानित हुनुहुने वडाध्यक्ष, स्वास्थ्यकर्मी साथीहरू सम्पूर्णलाई हार्दिक बधाई भन्न चाहन्छु। र अझै यहाँहरूको काँधमा अझै जिम्मेवारी थपिएको छ भन्ने मलाई लाग्छ। हामीले पूर्ण खोप सुनिश्चितता विगतका दिनमै घोषणा भइसकेको हो र त्यसलाई सुनिश्चितता र दिगोपना दिँदै अहिलेसम्म यहाँसम्म आइपुगेका हौँ। र आज हामी विशेष गरेर जिरो होम डेलिभरी कसैको पनि नहोस् भनेर आज हामी घोषणा गरेका छौँ। यो भनेको विशेष गरेर मातृत्वको मृत्युदर न्यूनीकरण गर्ने नै हो। कोही पनि आमा, कोही पनि बच्चा जन्माउने बेलामा आमाको मृत्यु नहोस् र बच्चा जन्मिसकेपछि त्यो बच्चालाई स्वस्थ राख्नको लागि खोप अनिवार्य छ। विभिन्न रोगबाट बचाउनको लागि पनि, बच्नको लागि पनि यो खोप महत्त्वपूर्ण छ। त्यसले गर्दा अहिलेसम्म सबै स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविकाहरूको अथक प्रयासले यो सम्भव भएको छ र आज घोषणा भएको छ। यसलाई दिगोपना दिनको लागि हामी सबैको काँधमा अझै थप जिम्मेवारी थपिएको छ। यसलाई निरन्तर रूपमा सफल बनाउनको लागि आफ्नो ठाउँबाट हामी सबै लाग्नुपर्नेछ र हाम्रो नागरिकलाई हामीले स्वस्थ राख्नको लागि हामी हर प्रयत्न गर्दै आइराखेका छौँ र हाम्रो नारा पनि छ, हाम्रो समृद्ध नगर खुसी नगरवासी भनेका छौँ। त्यसले गर्दा मानिसको स्वास्थ्य नै धन हो। त्यसले गर्दा सबै नागरिक हाम्रो स्वस्थ रहन्, उहाँहरूको आयु अझै बढोस् भन्ने हाम्रो चाहना हो। सोही अनुसारले यहाँहरू सबै लाग्नु भएको छ र यसलाई अझै प्रभावकारी बनाउनको लागि हामी सबै आफ्नो ठाउँमा लाग्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। सबै स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरूको अथक प्रयासले यो सम्भव भएको छ। यहाँहरू निरन्तर रूपमा अगाडि बढ्नुहुनेछ। नगरपालिका हामी सबै सँगसँगै छौँ भन्ने कुरा राख्दै मेरा भनाइ अन्त गर्दछु। धन्यवाद।
नितान्त यो महिला र बालबालिकाको क्षेत्रमा हामीले केही काम गर्नुपर्छ भन्ने हिसाबले हिजो खोप लगाइन्थ्यो, छोडिन्थ्यो, कति छुटे भन्ने थाहा हुँदैन थियो अनि कति आमाहरूको मृत्यु हुन्थ्यो, कति बालबालिकाको मृत्यु हुन्थ्यो प्रसुतिकै कारणले, त्यो पनि त्यत्तिकै रहन्थ्यो। त्यसकारण यो दुइटैलाई अलिकति अगाडि लान सकिएन भने बाल मृत्युदर र महिला मृत्युदर अथवा आमा मृत्युदरलाई कम गर्न सकिन्न अनि विभिन्न किसिमका खोपहरू लगाउन सकिएन भने बालबालिकाहरूमा समस्याहरू देखिन्छ भन्ने हिसाबले यो निरन्तरता 2072 सालदेखि सुरुवात हुँदै गयो र अहिले यो अवस्थामा पुगेको छ। र तिलोत्तमा नगरपालिकाले पूर्ण प्रसुति पालिका घोषणा गर्ने यो रूपन्देहीको पहिलो पालिका पनि हो। नगरपालिका अन्तर्गत 6 वडामा निकै मेहनतका साथ तपाईँहरू लाग्नुभयो, जसले गर्दा यो गर्न सक्नुभयो। स्वास्थ्यको क्षेत्रमा आदरणीय नगर प्रमुखजी, यहाँको टिमले तपाईँहरूलाई फार्मेसीमा सस्तोमा औषधिहरू वितरण गर्नको लागि खोलेको छ। त्यस्तै सबै वार्डमा स्वास्थ्य शाखाहरू छ र कर्मचारी पनि तिलोत्तमामा स्वास्थ्यको क्षेत्रमा सबै ठाउँमा पुगेकै कारणले पनि यो स्वास्थ्यमा अगाडि छ भने अर्को तिलोत्तमा नगरपालिका अब देशमै नमुना नगरपालिका पनि हो। धेरै चिजले त्यो नमुना बनाउनेमा तपाईँहरू सबैको then छ। नगर प्रमुखजी अगाडि लाग्नु भएको छ, सँगै उपप्रमुखजी, प्रमुख प्रशासकीय अधिकृतजी र तपाईँहरू स्वास्थ्य र प्रशासनका साथीहरू लागेर नै, शिक्षाका साथीहरू लागेर नै यो पालिका यहाँसम्म पुग्न सकेको हो। भोलिको दिनमा पनि तपाईँहरू यसरी नै लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ र अघि टिकाराम सरले भनिसक्नुभयो, घोषणा गर्न सजिलो छ। यो घोषणा पनि 3 वर्ष तपाईँहरूको लगातार जिरो होम डेलिभरी नभएपछि मात्रै घोषणा गर्न पाइन्छ। यो वर्ष गरियो के अरे भयो घोषणा गर्न पाइन्छ भन्ने छैन। हामीले त्यो निर्देशिका अनुसार हामीले नै निर्णय गरेर दिन सक्दैनौँ। उहाँहरूले जसरी प्रमाणपत्र दियौँ, केही पालिकाहरू उहाँहरूले घोषणा गर्नुभयो, तर हामी अनुगमन गयौँ। हामी अनुगमन जाँदा गत वर्ष पनि हामीले त्यहाँ चाहिँ नि घरमै सुत्केरी भएको एकजना महिला भेट्यौँ। यो वर्ष पनि हामी एउटा वार्डमा गएका थियौँ, एउटा वार्डमा जाँदा दुईजना भेट्यौँ हामीले। गत वर्ष पनि उहाँको हुन सकेन, यो वर्ष पनि हुन सकेन। उहाँले पूर्ण खोप सुनिश्चितता मात्रै गर्ने हो भने तपाईँहरू अथक प्रयास मेहनतबाट यो घोषणा गर्न सक्नु भएको छ। यसलाई निरन्तरता दिनुहुनेछ भोलिको दिनमा पनि भन्ने पूर्ण विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै तिलोत्तमा जसरी अहिले पनि परिचित छ, भोलिको दिनमा पनि यो नेपाल मात्रै नभएर संसारमै परिचित हुने काम गरोस्, गरेको छ, भोलिका दिनमा पनि गरोस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै ढिलो पनि भएको छ।
धन्यवाद छ प्रमुख अतिथिको मन्तव्यका लागि आदरणीय जिल्ला समन्वय प्रमुखज्यूलाई। यसपछि सम्मान स्वरूप मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई सम्मान प्रदान गरिदिनुको लागि म यसै तिलोत्तमा नगरपालिकाको श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासक, त्यसै गरी जिल्ला खोप समन्वय समिति।
यो महत्त्वपूर्ण आज जुन घोषणा समारोह हामीले गरिरहेका छौँ, म विशेष गरेर हार्दिक बधाई, शुभकामना र धन्यवाद दिन चाहन्छु। सामाजिक महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य शाखा, तिलोत्तमा नगरपालिका सबै कर्मचारी आदरणीय महानुभावहरू र जनप्रतिनिधि साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, खुसी बाँड्न चाहन्छु। र विशेष गरेर पूर्ववक्ताहरूले भने जस्तै अब हाम्रो जिम्मेवारी बढेर पनि गएको छ। हामीले त आज खुसी पनि बाँड्यौँ, खाता पनि लगायौँ, अबिर पनि लगायौँ, तथापि हाम्रो जिम्मेवारी बढेर गएको छ। हामी सबैको जिम्मेवारी बढेको छ। यहाँ महिला स्वास्थ्य स्वयंसेविकादेखि लिएर स्वास्थ्यकर्मीहरू, स्वास्थ्य शाखा कर्मचारीहरू, जनप्रतिनिधिको सबैको जिम्मेवारी बढ्यो। किनभने यसलाई दिगोपना हामीले दिनु छ। दिगोपना दिन सकिएन भने यो कार्यक्रमको आज अर्थ रहँदैन। त्यसले गर्दा हामीले दिगो दिनेछौँ भन्ने कुराको पनि म सबैको तर्फबाट विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तिलोत्तमा नगरपालिकाको भौतिक पूर्वाधार मात्रै महत्त्वपूर्ण कुरा होइन। तिलोत्तमा नगरपालिकाले भौतिक पूर्वाधार मात्रै गर्दैन, तिलोत्तमा नगरपालिकाले सामाजिक र मानवीय विकासलाई पनि अगाडि बढाउँछ। र मानिसको जीवनमा स्वास्थ्यभन्दा अरू कुनै कुराको ठुलो हुन सक्दैन, सम्पत्तिको तुलना हुन सक्दैन। त्यसले गर्दा मानिसको जीवनमा सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। त्यसले गर्दा हामीले बाल मृत्युदर र मातृ मृत्युदरलाई घटाउन सकियो, त्यसलाई शून्यमा झार्न सकियो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र मानिसहरूको स्वास्थ्य र दीर्घ जीवन बनाउन सकियो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हामीले एउटा बाटो बनाएर, एउटा गगनचुम्बी घर बनाएर, एउटा कलभर्ट हालेर, एउटा पुल हालेर मात्रै हुँदैन। त्यसको लागि सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो मानिसको जीवनमा। त्यसले गर्दा यी कार्यक्रमहरू महत्त्वपूर्ण कार्यक्रम हुन्। एउटा बाटो बनाउनु, एउटा पुल बनाउनु, एउटा भवन बनाउनु भन्दा पनि यो कार्यक्रम ज्यादै महत्त्व राख्दछ। त्यसले गर्दा तिलोत्तमा नगरपालिकाले, हामीले तिलोत्तमाले स्वास्थ्यलाई ज्यादै ठुलो महत्त्व दिएको छ, शिक्षालाई महत्त्व हामीले दिएका छौँ, भौतिक पूर्वाधारलाई पनि महत्त्व दिएका छौँ, तथापि स्वास्थ्य र शिक्षालाई धेरै महत्त्व हामीले दिएका छौँ। त्यसले गर्दा आउने दिनमा हामीले तिलोत्तमा नगरपालिकाहरूको रोजाइ किन मानिसहरूको आँखामा पर्छ, मनमा पर्छ, मस्तिष्कमा पर्छ भन्दा तिलोत्तमा नगरपालिकामा आफूभन्दा जेठालाई सम्मान गर्ने, सानालाई माया गर्ने, त्यहाँ संस्कारी नगरपालिका छ, सभ्य नगरपालिका छ। त्यहाँ गइसकेपछि त्यो नगरपालिकाले स्वास्थ्यको बारेमा धेरै ठुलो चासो राख्छ र दीर्घ जीवन बन्न सकिन्छ भन्ने मानिसहरूको सोचाइ छ। त्यो कारणले पनि तिलोत्तमा नगरपालिकामा धेरै मानिसहरू अहिले चाहिँ बसाइसरेर आइराख्नु भएको छ।
त्यसले गर्दा हामीले पनि त्यही अनुसार स्वास्थ्यलाई पनि त्यही अनुसार हामीले अगाडि बढिरहेका छौँ। तिलोत्तमा सुलभ फार्मेसी खोलिरहेका छौँ। महिला दिदीबहिनीहरूलाई, गर्भवती र सुत्केरीहरूलाई हामीले युएसजी निःशुल्क गरिरहेका छौँ। त्यसले गर्दा स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै कामहरू गरिरहेका छौँ, गर्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र विशेष गरेर म फेरि पनि यो कार्यक्रममा आज प्रमुख आतिथ्य गरेर आफ्नो अमूल्य समय दिएर पाल्नुभएका आदरणीय हाम्रो जिल्ला समन्वय समितिका प्रमुख आदरणीय उमाकान्त चापागाईज्यू, यसै गरी जिल्ला स्वास्थ्य डिभिजन कार्यालयका अधिकृत आदरणीय टिकाराम अधिकारीज्यू, अघि भर्खर मात्रै आफ्नो व्यस्तताका बावजुद पनि क्रिम्सन अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट आदरणीय शेखर पोखरेलज्यूहरू पनि आउनुभएको थियो, उहाँ जानुभयो। त्यसले गर्दा म सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले अमूल्य समय दिएर तिलोत्तमा नगरपालिकाको कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई अझै सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गर्नुभएकोमा उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर पत्रकार साथीहरूले पनि यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएको छ। यो जुन किसिमको हाम्रो आजको घोषणा समारोह छ, यो कार्यक्रम हामीले गरेको कार्यक्रमले एउटा सन्देश चाहिँ देशैभरि जाओस् र तिलोत्तमा नगरपालिकाले स्वास्थ्यलाई महत्त्व दिइरहेको छ, शिक्षालाई महत्त्व दिएको छ, आउने दिनमा अझै तिलोत्तमाले तिलोत्तमा स्वास्थ्यलाई महत्त्व दिएर अगाडि बढ्नेछ भन्ने कुराको समाचार सम्प्रेषण गरिदिनको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर नगर प्रहरीलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यही कुरा राखेँ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा।